हर्क साम्पाङ र महावीर पुन बिचमा चाहिँ के देख्नुहुन्छ दुईजना बिचमा अन्तर?
दुइटै एउटै ड्याङको मुला भन्दा हुन्छ।
यस एउटै देश विकासको लागि दुईजनै अगाडि बढिरहनु भएको छ होइन त?
बढिरहनु भएको छ। एकजना राजनीतिक तौरबाट भन्दाखेरि उहाँ चाहिँ एउटा आफ्नो सामाजिक अभियन्ताबाट नै उहाँ दुईजना नै अगाडि बढ्नु भएको छ।
र अहिले त उहाँ पनि अब राजनीतिकमै जानुभयो, शिक्षा मन्त्री हुनु।
होइन, उहाँ राजनीतिमा आउनुभयो होइन, उहाँलाई ल्याइयो होइन, अहिलेको जेएनजीको आन्दोलनले होइन उहाँलाई त्यहाँ तक पुऱ्यायो होइन।
हजुर, हजुर हजुर हजुर।
तर दुःखद कुरा छ जेएनजी भाइहरूको चाहिँ अलिकति त्यो मागहरू पुरा
अहिले अब यो जेनजीको आन्दोलन भइसकेपछि चाहिँ अब बाजेलाई हटाएर यो बज्यू ल्याइयो होइन, यसमा चाहिँ तपाईँको धारणा के छ?
यो त एकदमै गलत थियो, एकदमै गलत।
गलत है? किन गलत भयो त यो?
यो गलत हुनुमा यहाँभित्र सेटिङ हुन्छ होइन, यो सेटिङै भएको यी बाहिरी तत्त्वहरूले, विदेशी तत्त्वहरूले,
सेटिङै भएको हो त? हजुर। अब यो सुदन गुरुङले भन्छ अब म लिडर जेनजीको भने, अब के सुदन गुरुङ बालेनले नै यो बिगारेको हो त?
उहाँ खुदै एनजिओको मान्छे, अब अरू कुरा के गर्नु, एनजिओ आइएनजिओले नै बिगारेको हो कि।
हो त?
यो देशबाट आइएनजिओ एनजिओ, यो अमेरिका दूतावास, यो इन्डियन दूतावास, यिनीहरूले यहाँ नलगेसम्म यस्तै हो।
यो विदेशी। हजुर। अब यो देशलाई चाहिँ अब विकास गर्नको लागि जुन चाहिँ अब यो जेनजीहरूले यो अहिले लियो, अझै पनि उहाँहरूको रियल जेनजीहरूको माग त पुरा भएको छैन नि त अझै पनि।
त्यो एकदम भएकै छैन, एक छेउ पनि भएको छैन।
अब यो रियल जेनजीहरूको माग पुरा गर्नको लागि चाहिँ के गर्दा ठिक होला चाहिँ अब?
अब के गर्दा ठिक होला भन्ने कुरा त अब त्यो समयले पनि निर्धारण गर्छ, एउटा माहौल पनि बन्नु पर्छ होइन।
हजुर हजुर।
अब माहौल हेर्दै जाउँ होइन, कस्तो के माहौल आउँछ।
अब यहाँ त अब एमालेको जेनजी, बालेनको जेनजी, अब सुदन गुरुङको जेनजी, अब रियल जेनजी कुन छुट्याउनै सकिरहेको छैन नि अहिले त होइन?
यो देशको सुरुवाती कालदेखि नै डिभाइड एन्ड
हजुर
रुल एउटा भनौँ यो देशको सत्ताको सत्ताधारीको नियम नीति नै यो डिभाइड एन्ड रुल हो कि। अनि यो डिभाइड एन्ड रुल या डिभाइड गर्ने अनि उनीहरूले रुल गर्ने होइन। अहिले जसरी डिभाइड भएको छ यो अत्यन्तै दुःखदपूर्ण कुरा हो।
हजुर
र अब आउँदो दिनमा होइन भविष्यवाणी के गर्नु, अब समय हेर्दै जाउँ।
हजुर
जेनजीको माग त एक दिन सम्बोधन हुनु नै पर्छ है।
हजुर
होला एक बार छल्ला, दुई बार छल्ला, तिन बार छल्ला होइन, ठग्ला, ठगले एक बार ठग्न सक्छ, दुई बार ठग्न सक्छ, तिन बार ठग्न सक्छ, तर सधैँ त ठग्न सक्दैन नि।
हजुर। म चलाउँछु देशको लागि भनेर उहाँ तलाई पाउनु भएन, उहाँलाई बाइपास गरियो। किन गरियो होला त? तपाईँको विचारमा के लाग्छ?
अब के लाग्ने,
अब बालेनजीले त सक्नु भएन, अब उहाँ लुक्नुभयो, अन्डरग्राउन्डतिर हराउनु भयो। अब मेयर साहब त म गर्छु, म सक्छु, देशलाई चलाउँछु भनेर काठमाडौँ जानुभएको थियो, तर बाइपास गरियो।
अनि बाइपास गरियो त्यहाँ र उल्टो ट्यागहरू पनि भिराइयो होइन।
हजुर हजुर।
अब त्यो
कुर्सीको लागि गयो भनेर ट्यागहरू भिराइयो।
यहाँ यस्तै छ, राम्रो काम गर्नेहरूलाई चिन्दैनन् कि नगर्नेहरूलाई चिन्छन्।
भनेपछि हाम्रो महावीर पुन्जे र हाम्रो यो मेयर साहब हर्क साम्पाङ धरानको पिता भनेर पनि उहाँलाई चिनिन्छ। उहाँहरू पक्कै देशको हिराईहरू हो है कि तपाईँको विचारमा कस्तो लाग्छ उहाँहरू?
कोहिनूर हिरा हो क्या, कोहिनूर हिरा
उहाँलाई जति दाग लाए पनि लाग्दैन होइन त? जति नै गरे पनि नराम्रो भन्नै मिल्दैन उहाँलाई।
होइन। त्यो यस्तो छ, दाग त मान्छेले त्यो आरोप प्रत्यारोप त भइरहेको छ नै राजनीतिमा होइन।
हजुर
तर के छ भने आरोप प्रत्यारोपमा पनि त्यो जनताहरूले चाहिँ त्यो राजनीतिक चेतना हुनेहरूले चाहिँ त्यसलाई छुट्याइहाल्छ।
हजुर हजुर।
त्यो राजनीतिक चेतना छैन, आएर एकजनाले यसो भन् भने जस्तै हिजो अस्ति
जसले राजनीति भने देशप्रेमी होइन, जोसँग देशप्रेम छैन।
रोजिना चौधरीलाई सिकाएर आयो नि त होइन, म एमालेको जेनजी हुँ होइन, म घोर भ्रष्टाचार गर्न चाहन्छु भनेर मैले वक्तव्य दिइनँ होइन।
हजुर।
त्यस्तै हो त्यो राजनीति।
भ्रष्टाचार गर्छु नै भनौँ।
भन्यो त रोजिना चौधरी एमालेको जेनजी हुँ, म घोर भ्रष्टाचार गर्न चाहन्छु भनेर भन्यो नि त।
अनि उहाँलाई चाहिँ के भन्न चाहन्छ? उहाँ जेनजी जस्तो मान्छेले त्यो बोल्नु सही या गलत हो?
त्यो त सिकाएको हो नि, त्यो त सुगा रटाइ हो कि, सुगा रटाइ त्यो कसरी त्यो she is like a parrot, she is like a parrot, तिनी सुगा हुन, त्यो मान्छे होइनन्
सुगालाई जस्तै गरेको हो त? जसरी सुगाले हामीले लिएर त्यही है भनेपछि उहाँलाई सिकाएरै त बोल्नु लागिएको थियो होइन? उहाँको बोली सुन्दा पनि त्यस्तै थियो होइन?
त्यो। अनि त्यो कुरा जुन चाहिँ छ होइन, अब यस्ता कुराहरू छ।
हजुर
राजनीतिक चेतना चाहिँ चाहिन्छ होइन, र राजनीतिक चेतना पनि इमान्दार सहितको राजनीतिक चेतना है, बेइमानहरूको राजनीतिक चेतना कहिले नै आउँदैन।
हजुर हजुर। एकदम पक्कै पनि। र अहिले अब पछिल्लो समयमा चाहिँ धरानका पिता हर्क साम्पाङले श्रम सस्कृति पार्टी पनि खोल्नु भएको छ।
यो खोलेको ठिक या गलत हो तपाईँको विचारमा?
एकदम सही।
सही होइन?
अब सही, त्यो सही भन्दा पनि के छ भने उहाँ चाहिँ अब त्यो स्वतन्त्रमा अब प्रमुख त्यो भनौँ न प्रधानमन्त्री उहाँ त्यो
हजुर। अब श्रम सस्कृति पार्टीको चाहिँ अब उहाँ प्रधानमन्त्री हुनु जरुरी नै छैन त अहिले, र त्यसमा हामीले सपोर्ट गर्ने कि नगर्ने तपाईँको विचारमा?
छ, एकदमै छ, त्यो त फुल्ली सपोर्ट रहन्छ।
तपाईँ सपोर्ट गर्न चाहनुहुन्छ होइन?
जति सक्दो आफूले सपोर्ट गर्ने हो।
पक्कै पनि। अनि तपाईँलाई अब तपाईँ पहिला एमएनओमा छिर्ने भन्नुभयो होइन, एमएनओमा कति वर्ष गर्नुभयो अरे तपाईँ?
त्यहाँ म 7 वर्ष थिएँ।
एमएनओमा चाहिँ गएर के गर्नुभयो त तपाईँले? के पाउनुभयो? के को लागि जानुभएको थियो कि तपाईँलाई पनि लाज लल पैसामा जानुभएको हो कि मन खुसीले जानुभएको थियो त्यतिखेर?
म त्यति बेला मेघालय कोइला खानीमा थिएँ होइन।
हजुर हजुर
र एउटा प्रवासमा इन्डियामा बसे तापनि एउटा नेपालको राजनीतिमा एउटा चासो लिइरहेको हुँदा होइन, सबै पार्टीलाई हेर्दै जाँदाखेरि निहाल्दै जाँदाखेरि है, अब एमएनओ एउटा नयाँ एउटा जस्तो लाग्यो होइन, जो सत्तामा गएको छैन, त्यसले मङ्गलबार दर्शन, डाक्टर गोपाल गुरुङको मङ्गलबार दर्शन
हजुर हजुर हजुर। जुन चाहिँ तपाईँले अब देशको लागि के राम्रो गर्छ है त यसले भनेर छिर्नु भएको हो,
त्यहाँ 7 वर्ष रहेँ।
र त्यो 7 वर्ष
त्यहाँको प्रवास सभाको, मेघालय प्रवास सभाको संयोजक नै मै हुँ।
तपाईँ हुनुहुन्थ्यो होइन त?
त्यहाँ धेरै योगदानहरू गरियो है।
हजुर।
तर त्यहाँभित्र चाहिँ के रहेछ भने एउटा गुटबन्दी रहेछ,
एमएनओ भित्र पनि त्यस्तो गुटबन्दी,
गुटबन्दी छ, एकदम पक्का छ त्यो। त्यहाँ गुटबन्दी भन्नाले त्यहाँ पुरानाहरूको एउटा अहम भाव छ है, त्यहाँ पुरानाहरूको चाहिँ एउटा अहम भाव छ, नयाँहरूले कोसँग चाहिँ अब त्यो सहयोग लिने सब कुरा गर्ने उनीहरू ओके छन्।
गुटबन्दी चाहिँ कस्तो भन्नाले के के कुरामा? हजुर।
जब अगाडि बढ्न खोज्छन् पुराना नयाँहरू चाहिँ भने उनीहरूले चाहिँ एउटा आरोप प्रत्यारोप गरेर उसलाई चाहिँ
सबै कुरा लिने तर हटाइदिने, सहयोग लिने बेलामा सबै लिने जे पनि, अनि माथि आफू पनि बढ्छु भन्दाखेरि हटाउने।
हटाइदिने। अब भन्नु कुरा त मैले लगभग त्यहाँ के अरे 7 वर्षको दौरानमा जब म नेपाल आउन खोजेँ होइन, त्यहाँ मैले अब त्यहाँको पद मैले त्यागेँ, अध्यक्ष पद मैले त्यागेँ होइन, म रिजाइनेसन दिएँ।
हजुर। त्याग हुनुभयो। हजुर।
त्यही बाबतमा मलाई के अरे एमएनओले मलाई के अरे कार्भाई गर्यो।
कारबाही के कारबाही पाउनुभयो त तपाईँले?
के जो मान्छेले प्रवास सभा खोल्यो, जो मान्छेले योगदान गर्यो, आर्थिक योगदान 7-7 वर्ष तक त्यहाँ दौडधुप गर्यो, त्यही मान्छेलाई अब त्यहाँ म नबसेपछि मैले त्यो काम गर्दिनँ नि त, अध्यक्ष पदमा रहँदिनँ नि त म, त्यो रोकडिराख्नु त मेरो कर्तव्य होइन नि त।
हजुर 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 एकदम। हजुर
त्यस कारणले मैले रिजाइन दिएँ त्यहाँबाट। र म नेपाल आउन खोजेको बेलामा त्यही रिजाइन दिएको न्युमा मलाई कारवाही गर्यो।
हजुर। कारबाही गरियो। कारबाही के पाउनुभयो तपाईँले?
कारवाही म सधैँको लागि एमएनओबाट निष्कासन।
निष्कासन गरिदियो है। त्यत्रो तपाईँले त्यो 7 वर्ष दुःख गरेको है,
अनि त्यहाँ यस्तो एउटा द्वन्द्व छ क्या, द्वन्द्व छ क्या, त्यहाँ गुटको द्वन्द्व छ कि।
त्यो दण्डलाई हटाउनुको लागि चाहिँ अहिले अब धरानका होइन मेयर हर्क साम्पाङ श्रम सस्कृति पार्टी खोल्नु भएको छ, उहाँलाई चाहिँ सपोर्ट गर्नु पर्यो होइन त तपाईँको विचारमा? अब
यस्तो छ, जहाँ पनि पार्टी ठुलो कुरो होइन, त्यसको लिडिङ गर्ने मान्छे जो अगुवा मान्छे हुन्छ त्यो चाहिँ व्यावहारिक हुनु पर्यो, पारदर्शी हुनु पर्यो, इमान्दारी हुनु पर्यो है, सङ्घर्षशील हुनु पर्यो, त्यस्तो कुराहरू चाहिँ हुनुपर्छ।
यस एकदम इमान्दारी हुनु पर्यो, सङ्घर्षशीलता हुनु पर्यो एकदम।
अब
त्यो चिज चाहिँ अहिले मेयर साहबमा छ नि त होइन?
त्यो चिज छ। अब मैले एमएनओमा रहेर मुख अब त्यो पारदर्शी थिएन एमएनओमा होइन, व्यावहारिक थिएन।
र अब आउने 84। हजुर हजुर।
अब मङ्गलवाद दर्शन एकदम राम्रो उत्तम दर्शन हो।
जुनै पार्टी जे भए पनि त पारदर्शी हुनु पर्यो होइन, काम देशको प्रति गर्नु पर्यो,
जति नै राम्रो दर्शन बाँदरको हातमा गएपछि त्यो काम लाग्दैन कि, त्यो नरिवल जस्तो हुन्छ, बाँदरको हातमा नरिवल छ
काम लाग्दैन। अब तपाईँले एमएनएमा छोडिसकेपछि अब अहिले श्रम सस्कृति पार्टीमा प्रवेश गर्नुहुन्छ हुँदैन? अब तपाईँलाई बोलाइयो भने र तपाईँको मन विचारले?
होइन। म त्यहाँ प्रवेश गर्नुपर्छ, मैले त्यहाँ पार्ट लिनुपर्छ भन्ने कुरा छैन, मैले के योगदान गर्न सक्छु।
हजुर
म एउटा सामान्य परिवारको मान्छे, सामान्य मान्छे, एउटा सफरी छ मेरो सम्पत्तिको नाममा होइन, त्यसद्वारा म केही सहयोग गर्न सक्छु, त्यो पनि चुनावको बेला, किनभने चुनाव जित्नु आवश्यक छ,
हजुर हजुर एकदम। हजुर हजुर। अब मिसन 84मा जिताउनु जरुरी छैन त, र यो जनताले पनि बुझ्नु पर्यो।
जरुरी छ।
ल जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जनताहरूलाई त्यही विनम्र अनुरोध गर्न चाहन्छु होइन,
हजुर
देशमा एक पारदर्शी नेता, एक व्यवहारिक नेता, एक श्रमिक नेता है, एक सच्चा राष्ट्रभक्त देशभक्त नेता, माटोमा एकजना साथैमा भूमिपुत्र होइन भएको हुनाले हामी सबैले होइन
हजुर। देशभक्ति, आफ्नो माटोको माया, ढुङ्गाको वन जङ्गल होइन, प्रकृति। हजुर
यसपालि चाहिँ सहयोग गर्नैपर्छ र उहाँलाई जिताएर यो देशको प्रधानमन्त्री बनाउनै पर्छ।
हजुर, ठाउँमा।
र आज तक देखिएको कुराहरूमा चाहिँ मैले यो प्रष्ट साथ भने होइन।
हजुर,
तर के छ भन्दाखेरि भोलि उहाँले पनि गलत गर्नुभयो भने गलत गर्यो भन्नु सक्नुपर्छ, हामीले विरोध गर्नु सक्नुपर्छ।
एकदम एकदम पक्कै पनि। र उहाँले भन्नुहुन्छ नि 1 रुपियाँ पनि मैले घुस खाएको देख्नुभयो, मलाई जुत्ताको माला लाएर रोड रोड हिँडाउनु भन्नु भन्छ होइन?
उहाँले भन्नुभएको छ र उहाँले गर्नु पनि भएको छैन।
हजुर।
गऱ्यो भए त यति बेला यो विरोधीहरूले मुद्दा लाएर जेलमा कोचाइसकेको हुन्थ्यो।
अहिले यो पछिल्लो समयमा अब हाम्रो महावीर पुन सरले पनि मन्त्री हुनुभयो, शिक्षा मन्त्री होइन, राम्रो काम गरिरहनु भएको छ नि है।
एकदमै त्यो उल्लेखनीय छ।
तपाईँले हिजो यो किताब पुस्तक, उहाँको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक बेच्दै गर्दा पनि तपाईँले सहयोग गर्नुभएको थियो नि होइन?
त्यो 5000 सहयोग गरेँ नि।
हजुर
अब त्यो किताब चाहिँ उहाँले भन्नुभयो जो किन्न सक्दैनन् उहाँहरूले बाँडिदिनु भने, र मैले बाँडिदिएँ र मेरो गाउँमा पनि दुईवटा पुऱ्याइदिएँ।
हजुर हजुर। त्यो चाहिँ खासमा के को लागि तपाईँले सहयोग गर्नुभएको थियो?
र यस्तो छ, सहयोग कहाँ त्यहाँ गरिन्छ जहाँ स्वच्छ, इमान्दार है, देशको लागि मरिमेट्ने,
हजुर, एकदम।
त्यो हेरेर गरिन्छ नि, नत्र भने त यही एमाले सेमाले पनि गरिन्थ्यो होला नि, किन गर्नु त्यहाँ त्यो।
त्यही त, उहाँको त्यो किताब बेचेर त्यो आएको पैसा चाहिँ उहाँको वीरगन्जमा रहेको जुन चाहिँ कृषि औजार कारखाना 30 वर्षभन्दा बेसी बन्द भएको, नेपाल सरकारले सहयोग गर्छु भनेर पनि नगरेर उहाँले चाहिँ बाध्यता भएर आफ्नो आत्मकथा किताब चाहिँ बेच्नु परेको अवस्थामा होइन, त्यही देखेर तपाईँले सहयोग गर्नु भएन त?
मान्छे एउटा इमान्दार, देशभक्त होइन,
हजुर हजुर
माने लोभलाई पनि त्यागिसकेको व्यक्ति हो नि त उहाँ त है।
हजुर, एकदम। हजुर
उहाँलाई लोभ हुन्थ्यो भने उहाँ अमेरिकामै बस्नुहुन्थ्यो नि त होइन।
हजुर
त्यो निस्वार्थ व्यक्तिहरूलाई चाहिँ हामीले जहिले पनि प्रमोट गर्नुपर्छ भन्ने ध्येयले नै मैले 5000 रुपियाँ चाहिँ सहयोग गरेको।
हजुर। अनि पक्कै पनि तपाईँको शुभ नाम?
मेरो नाम मितबहादुर मोक्तान।
हजुर, तपाईँको व्यवसाय के गर्नुहुन्छ तपाईँ चाहिँ?
म सफारी, मेरो एउटा सफारी छ र यही सफारी कुदाउँछु, यसैबाट जे आउँछ जीविका उपार्जन गर्छु।
यही सफारी कुदाउनुहुन्छ होइन त? ल हस्, धन्यवाद।